न्यापोलितान भन्ने एउटा पकाउने विधि हो।
उहुँ।
यो दाउराबाट पकाउने गरिन्छ अनि इँटाको के भनिन्छ ताप्के भनौँ न हामीले नेपालीमा, त्यसमा बनाएर यसलाई बनाउने एकदम स्ट्रिक्ट नियमहरू हुन्छ।
नेपालीमा। उहुँ।
त्यो नियम पालन गऱ्यो भने मात्रै हामीले त्यो सर्टिफिकेट पाउँछौँ।
उहुँ।
पोर्चुगलमा हाम्रो जम्मा चारवटा छ, चारवटामा दुईवटा रेस्टुरेन्ट हाम्रो पर्छ।
उहुँ।
यसमा के गरिन्छ भने पहिला पिठो मुछ्दाखेरि कति नुन राख्ने, कति पिठो कति पानी भनेर त्यसको पहिल्यै तोकिएको हुन्छ।
उहुँ। उहुँ।
अनि त्यसलाई फर्मेन्टेसन गरिन्छ। अनि त्यसमा हाम्रो अझ स्पेसल के छ भने हाम्रो पोर्चुगलमा कसैको पनि नभएको चाहिँ हामी बियोलोजिक फर्मेन्टेसन प्रयोग गर्छौँ होइन।
उहुँ।
त्यो फर्मेन्टेसन कस्तो हुन्छ भने पिठोलाई ब्याक्टेरियामा रूपान्तरण गरेर प्रत्येक दिन त्यसलाई थोरै निकाल्दै अनि पिठो राख्दै पानी राख्दै गएर त्यसलाई ब्याक्टेरियाको रूपमा जीवन्त प्रयोग गरिन्छ। यो मलाई जसले दियो यो फर्मेन्ट, उनीहरूले भन्छन् 11 जेनेरेसन भइसक्यो, त्यो चलिसक्यो हुनाले त्यो प्रत्येक।
उहुँ। उहुँ।
अनि त्यसलाई त्यो कस्तो हुन्छ भने त्यो पिज्जा जब हामी बनाउँछौँ नि, पिज्जा फर्मेन्टेसन गर्दाखेरि लामो समय गरेर राम्रो फर्मेन्टेसन बियोलोजिक प्रयोग गऱ्यो भने हामी खाना चाहिँ पचाउनको लागि एकदम सजिलो हुन्छ।
उहुँ। उहुँ।
पिज्जा सबभन्दा महत्त्वपूर्ण त्यतिखेर मानिन्छ, राम्रो मानिन्छ जब पिज्जा लाइट हुन्छ, हल्का हुन्छ, पेटमा पचाउनको लागि सजिलो हुन्छ।
उहुँ।
त्यो नै सबभन्दा त्यो के भनिन्छ पिज्जाको राम्रोको चुरी हो भनिन्छ नि, हजुर त्यो हो।
सुरो कुरा।
अनि यिनीहरू हामीले पकाउँदाखेरि के गर्छौँ भने 36 घन्टा फर्मेन्टेसन गरेर अनि पिज्जाको दाउरोको ओभनमा 450देखि 500 डिग्री को आगोमा
उहुँ। उहुँ।
जम्मा 1 मिनटदेखि 1 मिनट 15 सेकेन्डमा हामी पकाउँछौँ पिज्जा। तपाईँले देखिहाल्नुभयो पहिला एक मिनटमै निस्किन्छ पिज्जा।
उहुँ।
त्यो नियम पनि त्यसै त्यही नै हुन्छ। त्यो पिज्जा नापोलितान पिज्जाको नियमै त्यही हो कि 60 सेकेन्डदेखि 97सम्म निस्कियो भने पिज्जालाई न्यापोलितान पिज्जा भन्न पाइन्छ, नभए पाइँदैन। यो मात्रै नभएर विश्वका सीमित रेस्टुरेन्टहरूमा यो सिलेक्सनमा परेका छन् है। यो के हो भने यो बनाउने विधिलाई लिएर यो बनाउने नर्मल विधि नभएर यो कुनै आर्ट हो, बनाउने तरिकालाई एउटा के भनिन्छ आर्ट हो भनेर, कला हो भनेर त्यसलाई व्याख्या गरिएको छ।
उहुँ।
यो पोर्चुगलमा हामी चारवटा पहिले भनिसकेँ, चारवटा छन्, त्यसमा दुईवटा हाम्रो पर्छ। अनि विश्वभरि छरिएकोहरूलाई अहिले सबैले हामी जस्तै सेलिब्रेट गरिरहेको छ, किनभने यो पिज्जा युनेस्कोमा पर्यो। जम्मा अहिलेसम्म जम्मा तिनवटा खाना सिलेक्सन परेको युनेस्कोमा।
जुन तपाईँहरूले बनाउने
एउटा
जुन तपाईँहरूले बनाउने विधि चाहिँ युनेस्को त्यो टर्म्स एन्ड कन्डिसन मिट खाएर तपाईँलाई त्यो मान्यता दियो होइन?
होइन, हामीले यो टर्न पहिले लिइसकेका थियौँ 2015मा यो रेस्टुरेन्टमा र 2013मा कमे प्रिमामा, तर त्यो अहिले आएर रिकगनाइज भयो।
ए।